यता चन्द्रेको आमा सिरान घरे काकाको मेलामा काम गर्दै थिए। त्यसै क्रममा त्यहाँ चन्द्रे र मुनाले चाहिँ आफ्नो आमालाई सिरान घरे काकाको घरमा काम गरिरहेको अवस्थामा देखेपछि चन्द्रे र मुना चाहिँ अचम्म पर्छन्। किनभने चन्द्रेको आमालाई जति नै दुःख कष्ट आउँदा पनि, यानि कि पैसा नहुँदा पनि उनी कहिले पनि अरूको मेलामा गएका थिएनन् बुढेसकालको समयमा। त्यही भएर चन्द्रे र मुना चाहिँ आफ्नो आमाले अरूको बारीमा काम गरेको देख्दा, मेलापातमा गएको देख्दा चन्द्रे र मुना चाहिँ छक्क पर्छन् र हेरिरहेका हुन्छन्। उक्त दृश्य चाहिँ त्यहाँ चन्द्रेको आमाले देख्छिन्। अनि चन्द्रेको आमाले चन्द्रेहरूलाई पनि देखेपछि उनी चाहिँ लुक्न जान्छिन्। अनि त्यहाँबाट चन्द्रे घरमा आएर बुबालाई प्रश्न गर्छन्, बुबा आमा खोइ त, आमा कता जानुभयो त, घरमा देख्दिनँ त भन्दै बुबालाई प्रश्न गर्दाखेरि यता बुबाले पनि आमालाई नदेखेको कुरा बताउँछन्। अनि चन्द्रेले पनि मुकेशलाई सोधिरहेका हुन्छन्। मुकेशले पनि आमालाई घरमा नदेखेको कुरा बताउँछन्। अनि चन्द्रेले सानो सल्लाह छ भन्दै मुकेशलाई चाहिँ आफ्नो डिलको घरमा लाँदै, आमा त सिरान घरे काकाको घरमा मेला जानु भएको रहेछ, उहाँसँग पैसा नभएको हुँदाखेरि उहाँ मेला जानु भएको होला, हामीले आमा बुबालाई अब दुःख दिनु हुँदैन, यस्तो बुढेसकालमा अरूको घरमा मेलापात गरेको देख्दा मेरो त अति नै मन रोयो भन्दै चन्द्रेले चाहिँ मुकेशसँग कुरा गरिरहेका हुन्छन्। अनि त्यहाँबाट मुकेश पनि उक्त कुरा सुनेर छाँगाबाट खसेको जस्तै हुन्छन्। यता चन्द्रेको आमा सिरान घरे काकाको मेलामा किन गएकी थिइन् त? चन्द्रेले आफ्नो बुबाको उपचार गर्नको निम्ति सिरान घरे काकाको घरबाट ऋण निकालेका थिए। त्यही ऋण तिर्नको निम्ति चन्द्रेको आमा चाहिँ सिरान घरे काकाको घरमा मेलापात गर्न गएकी हुन्छिन्। तर उनलाई जति नै दुःख कष्ट आउँदा पनि कसैको मेला गएकी थिएनन्। अहिले एक्कासी आमा अरूको मेलामा देखेपछि चन्द्रे चाहिँ एकदमै स्तब्ध हुन्छन् र बुबा आमालाई हामीले केमा कमी गर्यौँ, अब हामीले बुबा आमालाई यस्तो दुःख कष्टमा राख्नुहुन्न, अब हामी केही काम गर्नुपर्छ र पैसा कमाएर आमा बुबालाई सुखसँग राख्नुपर्छ भन्दै त्यहाँ मुकेश र चन्द्रे चाहिँ सल्लाह गरिरहेका हुन्छन्। अनि यता चन्द्रेले अर्को कुरा पनि भन्छन्, दाइले हेरोस् या नहेरोस् बुबा आमालाई, हामी दुई भाइ मिलेर चाहिँ बुबा आमालाई कहिले रुवाउनु हुँदैन, पैसाको कमी गर्नु हुँदैन, बुबा आमालाई सुखसँग राख्नुपर्छ। यस्तो बुढेसकालको बेलामा पनि बुबा आमाले धेरै नै दुःख गर्नुभएको छ, हामीलाई सानो हुँदा बुबा आमाले कति धेरै दुःख कष्ट गरेर हुर्काउनु भयो भन्दै त्यहाँ चन्द्रले चाहिँ शिव दाइले नहेरे पनि आफूहरूले चाहिँ बुबा आमालाई हेर्नुपर्छ भन्दै गर्दा त्यहाँ शिव चाहिँ टुप्लुक्क आएर उनीहरूको सबै कुरा सुनिरहेको हुँदो रहेछ। अनि त्यहाँबाट के रे के रे के भन्दैछौ रे, मैले बुबा आमालाई हेरेको छैन रे, मैले नहेरेको भए अहिले बुबा आमालाई कसले हेरिरहेको छ, घर खर्च कसरी चलाइरहेको छ भनेर तिमीहरूले कहिले सोच्यौ? सबै मैले नै बुबा आमाको घर खर्च, बुबा आमाको औषधि उपचार गरेको छु, तिमीहरूले एक सुका पनि हेरेको छैन, घर कसरी चलिरहेको छ, घरमा सामान नहुँदाखेरि मैले त हो किनेर ल्याउने भन्दै त्यहाँ शिवले चाहिँ आफू ठुलो हुन खोज्छन्। तर यता चन्द्रेले चाहिँ हामीले पनि बुबा आमाको निम्ति केही न केही त गरेका छौँ दाजु, अहिले हामीसँग पैसा छैन, त्यही भएर पो तपाईँले गर्नु परेको हो भन्दै त्यहाँ चन्द्रले चाहिँ शिवलाई भनेपछि शिव चाहिँ एकदमै धेरै रिसाउँछन् र आफूले मात्रै घरमा घर खर्च चलाएको भन्दै शिव चाहिँ ठुल्ठुलो कुरा गर्छन्। ठुल्ठुलो कुरा गरेपछि यता चन्द्र चाहिँ रिसाउँदै त्यहाँबाट जान्छन्, मुकेश पनि रिसाउँदै त्यहाँबाट जान्छन्। यता शिवले चाहिँ आफ्नो कुरा काटेको भन्दै मुकेश र चन्द्रेसँग झगडा गर्न खोज्छन्। तर यता चन्द्रे र मुकेशले भने चाहिँ शिव दाईको बारेमा कुरा काटेको पनि थिएन, बुबा आमालाई अब कसरी सुखसँग राख्न सकिन्छ भन्दै उनीहरू सल्लाह गरिरहेको थियो। तर यता शिवले चाहिँ उनीहरूलाई गलत बुझेका छन्।